आफ्नै मान्छे हो भने जान्नु, टाढा हुँदा बिर्स्यो किन ठान्नु।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय। बाटैमा पर्छ हजुर सिन्धुली गढी, नागबेली बाटो हुँदै आउनु मोटर चढी। हावा सरर झन्डा फरर, घुम्नलाई आउनु होला सिन्धुली कलाघर। हे घुम्नलाई आउनु होला सिन्धुली कलाघर।
सङ्ग्रहालयको रूपमा निर्माण भइरहेको सिन्धुली कलाघरका परिकल्पनाकार तथा यसका व्यवस्थापक, अध्यक्ष, सञ्चालक जे भने पनि जतिवटा उपनाम दिए पनि नसकिने प्यारो भाइ सुमन थापा मगर भाइ है। त्यसै हामीलाई यहाँ हृदयदेखि नै अत्यन्तै माया र गौरवका साथ सम्मान गर्ने प्यारा बहिनीहरू है। त्यसै गरी यस कलाघरसँग सम्बन्धित सम्पूर्ण अन्य सहयोगी यहाँका आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण र साथमा आउनुहुने हामीसँग यो कलाघरको यात्रामा अहिले मकवानपुरबाट आउनुहुने मकवानपुर जिल्लाका राष्ट्रिय लोक तथा राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपालका मकवानपुरका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी हाम्रा साथमा अन्य नवदुर्गा खैँजडी भजन समूहका साथीहरू पनि हुनुहुन्छ। अन्य सम्पूर्णमा एकमुष्ट मैले हार्दिक अभिवादन, न्यानो अभिवादन सम्मान स्वरूप चढाउन चाहेँ, स्वीकार्नुहोस्। पहिलोपटक यहीँ आइयो सुमन भाइको अर्थात् राष्ट्रिय यो चाहिँ नि सङ्ग्रहालयको रूपमा निर्माण भइरहेको सिन्धुली कलाघरको एउटै मात्र त्यो कार्यक्रमले यति मन छोयो कि सायद लाग्छ हामीलाई त कहीँ नजाउँ, यहीँ सधैँभरि बसिरहँ जस्तो हामीलाई बनायो। त्यही दिन मोहित बनायो यहाँहरूको बहिनीहरूको कलाले, तपाईँहरूको सम्मानले, तपाईँहरूको आदर सत्कारले, तपाईँहरूको भावनाले। यो उच्च किसिमको निस्वार्थ भावना सबैभन्दा ठुलो त राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको यो कला र संस्कृतिको संरक्षणको लागि गरिएको यो प्रयत्नले पनि हामी सबैको मन जितेको छ। यहाँहरूलाई मुरीका मुरी अत्यन्तै धेरै दिन सक्ने सम्मका यी शब्दहरू सबै प्रयोग गरेर म हार्दिक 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 शुभकामना प्रकट गर्न चाहन्छु। त्यसै गरी यसमा हामी पनि कला र संस्कृतिसँग सम्बद्ध, कला र संस्कृतिसँग सम्बद्ध भएको हुनाले कला र संस्कृतिलाई माया गर्ने एउटा अभियन्ता भएको कारणले पनि, त्यो नाताले पनि मैले यो परिवारसँग हातेमालो गर्ने जमर्को प्रयास सोच बनाएको छु। अब आफ्नो कुरा त आफै राख्नुहुन्छ, म मेरो व्यक्तिगत तर्फबाट म यो अवसरमा मैले धेरै कुरा गर्न चाहिनँ, किनभने हामीलाई पनि तल जानु छ, प्रस्तुतिको लागि समयको लागि अत्यन्तै छोटो समय छ। म यो कला घरसँग एउटा पारिवारिक नाता जोड्न चाहन्छु। आजको दिनमा म यहाँ घोषणा गर्न चाहन्छु, पर्सि आउँदै गरेको सायद यसै साउन 3 गते भनाइअनुसार मेरो जन्मदिनको पनि उपलक्ष्यमा म यो सिन्धुली कलाघरको आजीवन सदस्य घोषणा गर्नेछु म आजको दिन। त्यसको लागि आवश्यक पर्ने चेक म आजै त्यो मितिमा हस्तान्तरण गर्नेछु। त्यसै दिनबाट नारायण सर यो कलाघरको सदस्य भएको, आधिकारिक सदस्य भएको भनी सुमन भाइले घोषणाका साथ आधिकारिक अभिलेख राखिदिनु हुनेछ भन्ने अनुरोध पनि गर्दछु। र मैले धेरै कुरा गरिनँ, म पुनः यो सिन्धुली कलाघरप्रति हार्दिक आभार प्रकट गर्दै र आजैबाट सदस्यता भएको र म पनि एउटा जिम्मेवार सदस्य रहेको घोषणा गर्दै म आफ्नो संक्षिप्त भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको हामी कार्य समिति आजीवन सदस्य र नवदुर्गा खैँजडी भजनको टिमसहित हामी यो सिन्धुलीको कलाघरमा आइरहँदा यहाँको स्वागत र सम्मानको त कुनै बयान गर्नै हामी सक्दैनौँ। यस कलाघरमा आइरहँदाखेरि हामीले लाग्छ मलाई चैतको महिनामा हामी दुई रात यो कलाघरको पारिवारिक माहौलमा बस्न पाएका थियौँ। त्यसलाई हामी एकदम भाग्यमानी ठान्नुपर्दछ। त्यसपछि दोस्रो भेट हाम्रो भाइहरूसँग पोखरामा भयो। त्यहाँ हामी लगभग 3 दिन सँगै बस्यौँ, होइन सुमन सर? हामी 3 दिन त्यस कार्यक्रममा सँगै बस्यौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूको लाइभ पनि मैले हेरिरहन्थेँ अनि उहाँहरूको प्रस्तुतिदेखि लिएर होइन, उहाँहरूले जग्गा खरिद गर्नलाई चाहिँ पैसाको आवश्यकता परेको भनिएको सुनिरहँदाखेरि किन राज्यले त जग्गा खरिद गर्नलाई पैसा दिने कुरा भएन, उहाँहरूले हातेमालो गरेर एउटा ससम्मानको साथ तपाईँहरूलाई कुनै ठाउँमा व्यवस्थित सम्मानका साथ राखेर हामीलाई आर्थिक सहयोग गरिदिनु भन्नुभएको हो भन्ने भाषा मैले बुझ्न चाहेँ। त्यस कारणले गर्दाखेरि मकवानपुर जिल्लाबाट मकवानपुर राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानको अध्यक्षको तर्फबाट र म व्यक्तिगत तर्फबाट मकवानपुर जिल्लाबाट मैले सुमन भाइसँग अस्ति केही कुरा गरेको थिएँ। मकवानपुर जिल्लाबाट अहिलेसम्म कोही आजीवन सदस्य बन्नुभएको छ कि छैन भाइ भनेर उहाँसँग मैले प्रश्न राखेँ। प्रश्न राख्दाखेरि उहाँले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान संस्था बन्नुभएको छ भन्ने खालको कुरा गर्नुभयो, व्यक्तिमा कोही पनि बन्नुभएको छैन भनेपछि मैले त्यसै दिन बितिसकेको मेरो गत वैशाख 23 गते जन्मदिनको अवसरलाई पार्दै मकवानपुर जिल्लाबाट पहिलो लेडिज आजीवन सदस्य सिन्धुली कलाघरलाई मेरो हुनेछ भनेर मैले उहाँलाई वचन दिएको थिएँ। आज म त्यो वचन उहाँलाई आर्थिक रूपमा हस्तान्तरण, चेकबाट हस्तान्तरण गरेर मकवानपुर जिल्लाबाट हामी जो जति आएका छौँ, हामीले त पहिला आएर माहौल बुझेको भएर हामीलाई त्यस्तो लाग्यो। यही टिममा आउनुभएका साथीहरूलाई पनि मन लाग्न सक्छ, आज आउनुभयो बुझ्नुभयो, भोलिका दिनमा हामीलाई पनि गर्न मन लाग्छ भन्नु पाउनुहुन्छ र सबैजनाले दिल खोलेर सहयोग गरौँ। हाम्रो यो छिमेकी जिल्ला पनि भएको कारणले गर्दा उहाँहरूले हामीलाई हर कार्यक्रममा सहयोग पनि गर्नुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ। एक अर्का हातेमालो गर्दै अगाडि बढ्ने बाचाका साथ मकवानपुर जिल्लाबाट अझ धेरै आजीवन सदस्य थपिनेछ भन्ने कामना गर्दै यो माइक्रोफोन सुमन भाइलाई दिन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका पूर्णकला विशी। यहाँको कलात्मक, यहाँका भाइ बहिनीहरूको, यहाँका कलाकारहरूको यति राम्रो प्रतिभा होइन, जुन चाहिँ पुरै कलै कलाले भरिएको रहेछ। धेरै ठाउँहरू हामीले भिजिट गऱ्यौँ यहाँको। यो ठाउँले गर्दा चाहिँ धेरै ठाउँहरूले सिक्नुपर्ने जरुरी देखेँ मैले होइन। एकदमै राम्रो लाग्यो, एकदमै आनन्द के यहाँ आएर हेर्दाखेरि। हामी त झन् एउटा यो कला क्षेत्रमा लागेको मान्छेलाई झन् यति धेरै यहाँ आउँदा यति धेरै एकदमै आनन्दित, एकदमै प्रफुल्लित हुने ठाउँ रहेछ। यहाँ हेर्दाखेरि यति ठुला ठुला मादलहरू होइन, रुखका जराबाट विभिन्न जनावरहरूका चित्रहरू, यस्तो राम्रो कलात्मक एउटा प्रतिभा रहेछ। एकदमै खुसी लाग्यो यहाँ आएर यो भिजिट गर्दाखेरि। Thank you so much. तपाईँहरू पनि सबैजना आएर हेरिदिनु होला।